नमस्कार प्रिय श्रोता, नवरस कथा वाचनको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। नवरस कथा वाचनको आजको श्रृङ्खलामा भने कथाकार शान्ती पराजुलीले प्रेषण गर्नुभएको सानवी अधिकारीको वास्तविक जीवनमा आधारित सत्यकथा खोटो भाग्य वाचन गरिनेछ। नवलपरासी कावासोती बजारबाट एक घण्टाभित्र विष्णुनगर भन्ने ठाउँमा सामान्य परिवारमा दिदीमुनि छोराको आसमा जन्मिएकी म। म जन्मिँदा मेरो परिवार जति खुसी हुनुहुन्थ्यो त्योभन्दा धेरै दुखी सायद समाजभित्रका अरू मान्छेहरू थिए। त्यही समाज जुन समाज तपाईँ हामी जस्तै मानिसहरू मिलेर बनेको थियो। छिमेकीका नाना थरीका कुराहरू थिए रे। फेरि छोरी जन्मिएछ, फेरि छोरी जन्मिएछ भन्नुको अर्थ फेरि जिम्मेवारीको अर्को बोझ थपिएछ भन्नु जस्तै त थियो। तर म जन्मेको 2 वर्षपछि मेरो भाइ जन्मियो। हामी गाउँमा थियौँ। मेरो बाबा त्यो समयमा इन्डियामा काम गर्नुहुन्थ्यो रे। मेरो घरमा हजुरआमा, मम्मी, मेरी दिदी, भाइ र म थियौँ। मम्मी र हजुरआमा मेलापात हिँड्नुहुन्थ्यो। घरमा भैँसी बाख्रा धेरै थिए। मेरी दिदी सानै भए पनि भाइ र मलाई हेर्ने, खाना बनाउने, मेलामा आएकाहरूलाई खाजा बनाउने सबै गर्नुहुन्थ्यो। हामी सरकारी स्कुलमा पढ्ने गर्थ्यौँ बेला। बिस्तारै मेरो बाबा इन्डियाबाट दुबई छिर्नुभएछ। बिस्तारै घरको आर्थिक अवस्था पनि सुध्रिँदै गयो। बाबाको अलि समयको दुःखपछि कावासोती बजारमा घडेरी किन्नुभयो। बिस्तारै कमाइ राम्रै हुने अनि हामी पनि हुर्किँदै गयौँ। मेरो बाबाले आफ्ना छोराछोरीहरूलाई गाउँमा नराख्नु र तिमीहरूले सधैँ मेलापात गर्नुभन्दा बजारमा घर बनाए त छोराछोरीले पनि राम्रो शिक्षा पाउने थिए कि भन्ने आशय राखेर घर सल्लाह भयो र थोरै गाउँको जग्गा बेच्ने र बाबाको कमाइ समेत मिसाएर घर बनाउने सल्लाह भयो र हामी गाउँ छोडेर बजारमा एउटा घरमा भाडामा बस्न थाल्यौँ। बाबा पनि छुट्टीमा आउनुभयो। घर बनाउन पनि लगभग 1 वर्ष नै लाग्यो। त्यो बेला मम्मीले सबै गर्नुभयो। हजुरआमा पनि टाठी हुनुहुन्थ्यो। हामीलाई स्कुल पठाउने सबै गर्नुहुन्थ्यो। म त्यो समयमा कक्षा 4 पढ्थेँ। समय बित्दै गयो, सबै राम्रै चल्दै थियो। समयको खेल न हो, कहाँ कति बेला के हुन्छ थाहै नहुने। यही समयले हँसाउँछ पनि, यही समयले रुवाउँछ पनि। आज त्यही समयले हामीहरूलाई नमजाले गिज्याउन थाल्यो। अकस्मात मेरो बाबा बिरामी भएर नेपाल फर्किनु पर्ने भयो। त्यो समयमा लागेको थिएन कि यस्तो अवस्थामा बाबा घर फर्किनुहुन्छ भन्ने। हाम्रो लागि सुख सुविधा, शिक्षा, सम्पन्नता कमाउन जानुभएको बाबाले आफ्नो बहुमूल्य जीवन धरापमा पारेर अत्कल्चो शरीरसहित व्हिलचेयरको सहायतामा नेपाल फर्किनु भएको रहेछ। त्यति बेला बाबा बेहोसी अवस्थामा हुनुहुन्थ्यो। बाबाको त्यस्तो अवस्था हेर्न हामी परिवारहरूलाई मुटु चुँडिए जस्तै भएको थियो। मानौ घरको धुरी खम्बा नै भाँचिएको छ। जुन घरमा हामी आरामले बसेका थियौँ, हरेक खुसी थियो बाबाको सहारा। बाबा नै यस्तो अवस्थामा आइपुग्दा धेरै नै चिन्तित भएका थियौँ हामी। त्यो बेला मेरो एसएलसीको समय थियो। बाबालाई काठमाडौँको सिटी हस्पिटलमा भर्ना गरिएको थियो। त्यो पनि धेरै लामो समय। काठमाडौँमा मेरी सानीमाको घर थियो। उहाँहरूले धेरै सहयोग गर्नुभयो त्यो बेला। घरकै सटरमा ठुलो पसल थियो, त्यो पनि मम्मीले चलाउने गर्नुहुन्थ्यो। मम्मी बाबाको उपचारको लागि काठमाडौँ गएपछि मेरो एसएलसी एक्जाम अलिक मुस्किल भयो। दिदीको 11 कक्षाको एक्जाम आउनै लागेको थियो। भाइ सानै थियो। हजुरआमा हामीलाई पकाउने खुवाउनेमा व्यस्त हुनुहुन्थ्यो। त्यो बेला हामीलाई धेरै गाह्रो भयो। उता बाबालाई भेट्न जाने अङ्कल दाजुहरू आएर बाबाको आवाज छैन भन्दा हामीलाई आकाशले थिचेको जस्तो अनुभव हुन्थ्यो। तर करिब 1 वर्षको लामो र कठिन उपचारपछि बाबालाई बिस्तारै आराम हुँदै गयो, आश पलाउँदै गयो। मानौ ढलिसकेको रुखमा फेरि पालुवा पलायो। बिस्तारै बाबालाई निको बनाएर बाबा र मम्मी घर आउनुभयो, लगभग 1 वर्षको हस्पिटल बसाइपछि। तर कहिलेकाहीँ फलोअपमा जानु पर्थ्यो। काठमाडौँको हस्पिटलले चितवन हस्पिटलले रिफर गरिदिएको थियो। समयसँगै केही घरको अवस्था, केही पिरचिन्तासँगै घर सल्लाह अनुसार हामीले फेरि काबासोतीको घर बेचेर चितवन बसाइसराई गऱ्यौँ र एउटा फ्ल्याट लिएर बस्यौँ। बिस्तारै घर बनाउन सुरु पनि गऱ्यौँ। दिदीको पहिल्यै काबासोती हुँदा नै बिनाजुसँग 2 वर्ष अघि नै चिनजान भएको रहेछ। त्यो बेला दिदी ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्थ्यो। बिहे गर्ने कुरा आयो र हामीहरूकै घरमा बस्ने भएकाले सानी आमाको घरबाट टिकाटालो गर्ने सबै तयारी भयो र पार्टी प्यालेसबाट विवाह गर्ने कुरा पनि भयो। 12 कक्षा पढ्नको लागि म मेरो बाबाको मामा घर बसेर पढ्ने भएँ। मामा घरमा अङ्कल आन्टी र 2 जना भाइहरू थिए। मलाई असाध्यै माया गर्ने। उहाँहरूको आधार र प्रेरणाले मैले 12 कक्षा पनि सजिलै पास गरेँ। म 12 कक्षाको एक्जाम दिएर घर फर्किएकी थिएँ। घर बनाएर सकिन लागेको थियो। बिस्तारै हामी सबैजना नयाँ घरमा सर्यौँ। त्यहाँ केही बच्चाहरूलाई होम ट्युसन पढाउने गरेको थिएँ मैले। भाइको नि कलेजमै लपरेको रहेछ क्यार। 17-18 वर्षमै बाबा मम्मीलाई कर गरेर बिहे गर्यो। मेरो 12को रिजल्ट आउन 2 महिना मात्र बाँकी थियो। क्यान्सर हस्पिटल अगाडि एउटा फार्मेसी, जहाँ मेरो घर नजिकैबाट 3-4 मिनटमै पुगिन्थ्यो, त्यहाँ जबको अफर आयो। ट्युसन पढाउन छोडेर त्यहीँ जब गर्ने निर्णय गरेँ। जुन दिन त्यो काम गर्ने निर्णय गरेँ त्यो दिनबाट मेरो जिन्दगीको अर्को अध्याय सुरु भयो। मेरो जिन्दगीको कथाको पाना पल्टियो। जहाँसम्म म आएँ त्यहाँसम्म त ठिक थियो। अबको दिन निकै कहाली लाग्दो हुनेछ सोचेकी पनि थिइनँ मैले। म एक होलसेल फार्मेसीमा काम गर्थेँ। त्यहाँबाट अन्य फार्मेसीहरूमा औषधिहरू निर्यात हुने गर्थ्यो। एक दिन दिउँसो हेर्दा होचो गोरो गोलो अनुहार भएको, हँसिलो अनुहार भएको मान्छे हेर्दा लाग्थ्यो पक्कै 26-27 वर्षको हुनुपर्छ। निकै मिठो बोली भएको त्यो मान्छे मेरो अगाडि सामान लिन आइपुग्यो। पहिलो दिनमै पहिलो पटकमै उसले मसँग कुरा गर्न खोज्यो। पहिलो पटकमै घोलमेल हुन खोज्ने, हँसी मजाक गर्ने त्यो हँसिलो मान्छेले मसँग बोल्नको लागि अनेक बहाना बनाइरहेको छ। म राम्रोसँग बुझ्दथेँ। ओहो, कहिलेबाट हो यति राम्री मान्छे काम गर्न थाल्नुभएको? घर कहाँ हो नि, के नाम हो नि? प्रश्नमाथि प्रश्न मात्रै थियो। म भने उसको घुमाउरो प्रश्नलाई पनि सिधा सिधा जवाफ दिएर 2-4 दिन भयो भनेर बोल्न खोज्दिनथेँ, किनकि त्यसरी अन्जान केटा मान्छेसँग यसरी बोल्न मलाई अलिक अप्ठ्यारो लाग्थ्यो। थाहा थिएन मसँग किन के कारणले नजिक हुन खोज्दैछ ऊ। ऊ प्रत्येक दिन एउटा न एउटा बहानामा फार्मेसी आइरहन थालेको थियो। म बुझ्थेँ ऊ केही त चाहन्छ। एक दिन त क्याटोरी नै लिएर दिँदै भन्यो, अस्वीकार नगर ल, मनदेखि दिएको कुरा। मैले नकार्न पनि सकिनँ। सायद म पनि बिस्तारै ऊप्रति आकर्षित भइसकेको थिएँ। मान्छेको भावना न हो, कति बेला कहाँ पोखिन्छ पत्तै नहुने। म पनि पोखिन थालेकी हुनुपर्छ उसको सामुन्ने। उसको मप्रतिको बोली, मप्रतिको हेराइ नै त्यस्तै थियो, नचाहेर पनि आफूतिर तानिहाल्ने। म ऊप्रति यसरी आकर्षित हुँदै थिएँ कि मानौ ऊ फलाम हो अनि म चुम्बक। त्यो बेलासम्म मैले फोन लिएकी थिइनँ। उसले नम्बर माग्दा छैन भनिदिएँ। उसले जिस्क्याउँदै भन्यो, छ होला, तर बोयफ्रेन्डले गाली गर्छ भनेर हो कि। सायद ऊ बुझ्न चाहन्थ्यो मेरो बोयफ्रेन्ड छ कि छैन। तर मैले कुनै प्रतिक्रिया दिइनँ। मैले पनि जिस्किएर अँ बोयफ्रेन्डले मार्छ भनिदिएकी थिएँ। यस्तै कुराकानी र मजाक हुँदाहुँदै उसँग दिन प्रतिदिन नजिक कति बेला आउन थालेछु पत्तै भएन। उसले आफ्नो बारेमा सुनाउँथ्यो। क्यानाडा जानको लागि प्रोसेस गरिरहेको, अहिले हालसाल नेपालमा फार्मेसीको लाइसेन्स निकालेर फार्मेसीको लाइनमा काम गरिरहेको, यस्तै यस्तै कुरा सुनाउँथ्यो आफ्नो बारेमा। म पनि आफ्नो बारेमा कतिपय कुराहरू सेयर गर्न थालेँ र उसँगको निकटताको बारेमा दिदी र घरका भाइ बुहारीलाई समेत सुनाउन थालेँ। मेरो भाइले त्यति बेलै मेरो लागि एउटा फोन किनिदियो। उसँग बोल्न मन हुनु, त्यसै बेला मसँग फोन पनि आउनु बडो संयोग थियो। त्यसैबीच हामी बीच निकै कुराकानीहरू हुन थाले। ऊ केही मिठो कुरा गर्थ्यो, सुनिरहँ जस्तो। उसले बोलेका हरेक कुरा सत्य लाग्थ्यो। सायद म बिस्तारै उसको प्रेममा डुब्दै थिएँ। जसरी डुब्छ सूर्य क्षितिजको अङ्गालोमा, जसरी लुक्छ नदी सागरको गहिराईमा, म पनि त्यसरी नै बोल्दै गएँ त्यो अन्जानबाट जान बनेको मान्छेको अन्धो प्रेममा।
उसको प्रेममा डुब्नै डुब्नै खोज्दा उसले बिहेको प्रस्ताव राखिहाल्यो। म त झस्किएँ, किनकि अचानक बिहेको प्रस्ताव। मन परेको र माया लाग्न थालेको मान्छेले यसरी एकै झड्कामा बिहेको प्रस्ताव राख्दा जस्तो खुसी के हुन्छ र हामी छोरी मान्छेहरूलाई। आखिर हरेक स्त्रीले प्रेममा खोज्ने सिन्दुर न हो। प्रेमको गन्तव्य के हो थाहा नभए पनि प्रेमले कुनै सम्बन्ध त खोज्छ नि, त्यो सिन्दुरको सम्बन्ध। मेरो मनले पनि चाहेको थियो। यो चाहनु स्वाभाविक थियो हामी केटी मान्छेहरूलाई। तर मैले धेरै सोच्नुपर्ने भयो। भर्खर ब्याचलर पढ्दैछु, उमेर पनि त खासै भएको छैन, किन हतार गर्नु? सुरुको दिन त मैले मेरो इच्छा बताइदिएँ, तर दिन प्रतिदिन उसले मलाई गुमाउने डर भएको र मलाई छिट्टै आफ्नो बनाउने मन भएको भन्दै बिहेको लागि फोर्स गरिरह्यो। उसले यतिसम्म मलाई भन्यो कि तिमी मानिनौ भने तिम्रै घर अगाडि आएर देहत्याग गर्छु। उसले गरेको म प्रतिको प्रेम र भावना देखेर म पग्लिँदै गएँ। मानौ ऊ मेरो प्रेममा आगो भएको छ अनि म मैन। जब उसले जलायो म पग्लिँदै गएँ। उसले आफ्नो मिठो कुराले मलाई मनाएरै छोड्यो। मलाई पनि लाग्यो कि उसले साँच्चै माया गर्दछ। यति धेरै ख्याल राख्छ, यति धेरै माया गर्ने मान्छे कसरी गुमाउनु? भेट भएको समय धेरै नभए पनि म उसको नजिक वर्षौँ अगाडि भेटेको जस्तो लाग्न थाल्यो। फोनमा उसले बिहेपछिका सपनाहरू समेत सुनाउँथ्यो। जिन्दगीभरि माया नै माया, सम्मान र इज्जत दिएर राख्ने बाचा गरेको थियो। जब म उसलाई मौन रूपमा बिहेको लागि समर्थन जनाएँ, तब उसले अचानक मेरो घरमा हाम्रो सम्बन्धको बारेमा कुरा गर्यो। उसले बोल्ने शैली र उसको व्यक्तित्व नै यस्तो थियो कि मेरो बाबा मम्मीलाई पनि ऊ राम्रै लागेको थियो। जसरी एकैपटकमा मलाई उसको व्यक्तित्वले आफूतिर आकर्षित गरेको थियो। मेरो मम्मी बाबाले हुन्छ नि त, एकपटक मम्मी बाबा लिएर आउनुहोस् न भन्ने बित्तिकै ढिला सुस्ती नगरी ऊ आफ्नो परिवार लिएर मेरो हात माग्न आउने कुरा भयो। जब ऊ आफन्तसहित घरमा आउने कुरा भयो, मेरो घरमा पनि तयारी सुरु भयो। जब घरमा मेरो लागि तयारी सुरु गरियो, तबदेखि मेरो मनमा छुट्टै किसिमको डर र लाजका भावनाहरू उथलपुथल हुन थाले। कता कता मम्मी बाबाको अगाडि आफू बिरानो हुँदैछु कि भन्ने जस्तो भान हुँदै थियो। यो डर हो कि के हो बुझ्नै गाह्रो। कता कता कतै मैले हतारमा निर्णय लिएँ कि भन्ने डर पनि थियो। ऊ आउने कुराले नै मुटुको धड्कन जोडले धड्किन थालेको थियो। उसँगको भविष्यको कल्पनामा म व्यस्त थिएँ। एक्कासी बुहारीले ऊ भिनाजुहरू आइपुग्नुभयो भनेपछि झसङ्ग भएँ। सबैजना बाहिर निस्कनु भयो। म भने झ्यालबाट निहालिरहेँ। दुईवटा कारमा उसले आफ्नो आमा बाबा, मामा माइजू र केही आफन्तहरू लिएर आएको थियो। ऊ आउँदा सबैभन्दा पहिलो नजर मेरो ऊमाथि नै थियो। सोचेको भन्दा अझै सुन्दर भएर आएको। म झ्यालबाट चियाइरहेकी थिएँ, उसले थाहै नपाउने गरी। केही समय दुई परिवार मिलेर कुराकानीहरू भए। दुई परिवार नै सहमति भएपछि चाँडै नै बिहे गर्ने कुरा अगाडि बढ्यो। उसका दुई दाजु र बहिनी नेपालभन्दा बाहिर हुनुहुँदो रहेछ। उहाँहरूलाई पर्खन पनि ऊ मानेन। 2075 साल वैशाख 28 गते हाम्रो बिहेको मिति तोकियो। सामान्य भेटघाट, केही बोलीको भरोसा, केही विश्वासमा मैले मेरो जिन्दगी सुम्पिन तयार थिएँ। उसँग लामो समय सम्बन्धमा थिइनँ, किनकि प्रेम सम्बन्धको यात्रा अलिकति पनि सँगै नहिँड्दै वैवाहिक सम्बन्धमा गाँसिएका थियौँ हामी। एकछिन देख्दा भेट्दा धेरै राम्रो र व्यवहारिक कुरा गरेको थियो। त्यसैले पनि त म ऊप्रति विश्वास गरेको थिएँ। मानौ कि हाम्रो प्रेम थियो, तर पनि माघी विवाह गरे जस्तै एकअर्काको आन्तरिक कुरामा हामी दुवैजना अनभिज्ञ थियौँ। नयाँ घर, नयाँ मान्छे, पहिलोपटक म कसैको सामिप्यमा थिएँ। परिवार पनि सबैजना मलाई धेरै माया दिनुभयो। गएको दिनदेखि घरमा सासू ससुरा आफन्तजनलाई गर्नुपर्ने कुनै गुनासो रहेन। मेरो माइतीले आमा बाबाले जस्तै निकै माया पाएँ मैले। परिवार सोचे जस्तै पाएकोमा मलाई मैले लिएको निर्णय गलत थिएन भनेर ढुक्क भएँ म। हुन त नौली बुहारी नयाँ दुलहीलाई सुरु सुरुमा गर्ने व्यवहार सबैको राम्रै हुन्छ भन्ने सुनेको थिएँ। नयाँ नै भएर होला अथवा सधैँ यस्तै माया पाउला, मैले धेरै सोच्थेँ। एउटी छोरी मान्छे जब विवाह गरेर जान्छे उसलाई सबैभन्दा चिन्ताको विषय नै त्यही त हुने हो। पराईलाई आफ्नो बनाउन सकुला कि नसकुला, घर परिवार रिजाउन सकुला कि नसकुला, म असल श्रीमती, बुहारी, भाउजू बन्न सकुला कि नसकुला, हरेक स्त्रीको मनमा लाग्ने कुरा यिनै त हुन्। भर्खरै बिहे भएको एक हप्तापछि घुम्न जाने सल्लाह गरेर म र ऊ काठमाडौँतिर लाग्यौँ। म पहिलो पटक काठमाडौँ गएकी थिएँ उसँग। अझै पनि उसँगको सामिप्यतामा आउँदा कता कता लाज लागिरहन्थ्यो, कता कता अझै असहज, मानौ म उसँग अझै घुल्न सकेकी थिएन र यो काठमाडौँको बसाइमा हामी अझ नजिक हुने समय मिल्नेछ भन्ने सोचेकी थिएँ। काठमाडौँ नपुग्दै उसले मसँग ड्रिङ्क गर्ने अनुमति माग्यो। मलाई लाग्यो उसले मजाक गर्दैछ, किनकि पहिले हाम्रो कुराकानी हुँदा मैले सोधेकी थिएँ कुनै लत त छैन नि। त्यति बेलै जवाफ आएको थियो कहिल्यै पनि छैन र झुकिएर पनि यो लत नलागोस्, मुखमा झुकिएर पनि राख्न नपरोस्। त्यसैले मैले यो कुरालाई सिरियस लिन सकिनँ र हाँस्दै भने के को मजाक गर्नु परेको होला। हामी बस्ने होटल नपुग्दै एक्कासी एकैछिन है भन्दै ऊ निस्किएको बाटोबाटै घन्टौँ कुर्दा पनि आएन। नयाँ ठाउँ बस पार्कको वरपरको भिडमा म एक्लै भएँ। मेरो फोन समेत उसले आफैसँग लिएर गएको पत्तै भएन। साथमा मसँग फोन पनि भएन। बाटोमा हिँड्दै गरेको एकजना मान्छेसँग फोन मागेर फोन गरेँ, उठ्दै उठेन। डर लाग्यो। मनभित्र काँडा बिजे जस्तै खोइ किन दुख्न थाल्यो। आँखाबाट आँसुको डिक्का झरेको समेत पत्तो पाइनँ, किनकि चित्त दुखेर निस्केको आँसुको मौन चित्कार निकै भयानक हुन्छ। सिउँदोमा सिन्दुर पहिरिएर हातमा लगाएको मेहेन्दीको रङ पनि मेटिएको छैन। के थाहा यसरी चित्त दुखाउनुपर्छ भनेर। घरिघरि डर पनि लाग्यो, कतै केही भयो कि उसलाई। मन पनि आत्तियो, रोएँ एक्लै, घरि यता घरि उता भौतारिएँ। केही समयपछि चुपचाप ऊ मेरो अगाडि आयो र आफैले मैले केही नबोल्दै सरी भनेर माफी माग्यो। म एकछिन त के बोलौँ के नबोलौँ, ऊ फर्किएर आएकोमा खुसी मनाउँ कि छोडेर गएकोमा रिसाइदिउँ, रोइदिउँ र नभुल्लमा परेँ। अवस्था पनि अनौठो किसिमको थियो। न कुनै प्रश्न गर्न सकेँ, न कुनै प्रतिक्रिया जनाउन। म थाकेको थिएँ, त्यसैले न रोएँ न बोलेँ, चुपचाप उसको पछि पछि लागेँ विवश बनेर। त्यो दिनको रात पनि अनौठो बित्यो। भर्खरको नौलो जोडी केही मिठा पल बिताइन्थ्यो होला, नयाँ खुसी नयाँ साथमा केही दुःख सुख बाँडिन्थ्यो होला। तर ऊ दिनमै नसा पिएर बस्न थालेपछि सम्बन्धमा झन्झन असहज स्थिति पैदा भयो। मेरो मन नै कता कता दुख्न थाल्यो। या मैले के बुझेँ, उसँग कुनै सवाल जवाफ गर्न मन लागेन। म केही थाहा नपाए जस्तै चुपचाप बस्न थालेँ, किनकि मनले थाहा पाइसकेको थियो केही त छ यो मान्छेभित्र जो बाहिर देखिए जस्तो भित्र पटक्कै छैन। केही डर र केही भयमै 2 दिन काठमाडौँको बसाइपछि हामी घर फर्कियौँ। के सोचेकी थिएँ, के भएर घरमा फर्किएँ पत्तै थिएन। मानौ म कोही आफ्नो मान्छेसँग काठमाडौँ छिरेको थिएँ, फर्किँदा अर्कै अन्जान मान्छेसँग फर्किँदैछु। बिस्तारै घरमा भिज्दै गएँ। ठुलो परिवारको जिम्मेवारी नयाँ ठाउँमा सिक्न गाह्रो नै पर्छ। मलाई पनि सहज त थिएन। घरको जिम्मेवारी उठाउनु भनेको सानो कुरा रहेनछ। संस्कार, रीतिरिवाज, समाज, आफन्तक बीचका हरेक जिम्मेवारी उठाउन अझै कति गाह्रो त्यो सिक्दै गएँ। धन्य, इज्जत र सम्मान गर्न मैले यो संस्कार माइतीबाटै सिकेकी थिएँ। तर श्रीमानको तर्फबाट कता कता मनमा अलिकति असहज मनस्थिति बनिरहेको मलाई भित्रभित्रै अनुभव हुन थालेको थियो। भनाइ र गराइमा फरक भए झैँ केही मानसिक दबाव र हिंसाको शिकार भइरहेकी छु कि भन्ने मनमा आफैमाथि प्रश्न उठ्न थालेको थियो। देख्दा राम्रै थियो, प्रेम नै पाए जस्तो, तर भित्रभित्रै केही गुमाए जस्तो। बिहेपछि पढ्छु भनेर उसँग सल्लाह मागेको थिएँ। भो नजाऊ है, तिमी घरमै बसेर घरको जिम्मेवारी धानेको देख्दा मलाई एकदम खुसी लाग्छ भन्दै उसले पढ्न जाने अनुमति दिएन। यो विषयमा बार बार कुरा गर्दा उसले रिसको झोकमा दुनियाँ केटासँग बोलेर हिँडिस् भने भन्ने नमिठो शब्दले मेरो हृदयमा नराम्रो झट्का लाग्यो, किनकि पुरै विश्वास गरेर जीवन सुम्पेको मलाई नै विश्वास गर्दैन र प्रेमको नाममा पटक पटक मानसिक दबाब दिन्छ भने म कसरी खुसी हुन सक्थेँ। तर ती कुराहरूलाई मैले सम्झौताको रूपमा लिएँ, किनकि हरेक कुरा मेरो इच्छाको हुनुपर्छ भन्ने पनि त हुँदैन। यही सोचेर यो कुरा खासै ठुलो रूपमा लिइनँ। तर आफ्नो मनको इच्छा कसैको लागि जानी जानी दबाउनुपर्छ भने त्यो आफू स्वयंलाई अन्याय गरेको जस्तो पनि लाग्यो। दिन जति बित्दै गए त्यति नै त्यो मान्छेको दिलभित्र लुकेको राज थाहा हुँदै गयो। बिस्तारै उसको कुलतबारे थाहा पाएपछि मलाई झन् धेरै चिन्ताले पिरोल्यो। उसको कुलतमा लागेर केटाहरूसँग झगडा गर्ने, राति नराउन थाल्ने बानीले मलाई झन्झन दुःख दिँदै गयो। कुनै प्रश्न गर्न पनि मैले पाउँदिनथेँ। कुनै प्रश्न गर्यो कि मुखभन्दा पहिला उसको हात उठ्थ्यो। म डराउँथेँ। सबैभन्दा डर यति बेला लाग्दो रहेछ जति बेला आफ्नो सोचेर अँगालेको छातीले नै पोल्न थाल्दो रहेछ। उसको त्यो कुलत मसँग बिहे भएपछि बस्न थाल्यो कि मनमा अनेक कुराहरू खेल्थे। घरमा सोध्न पनि असहज लाग्थ्यो। छोराको बानी जे जस्तो भए पनि सासु आमा र बाबाले मलाई छोरी जस्तै माया गर्नुहुन्थ्यो। आफ्नो कोठामा जे हुन्छ, जति रुन्छु, जति सहन्छु, कोठाको भित्तालाई बाहेक अरू कसैले थाहा थिएन। बिस्तारै उसले काम गर्न पनि छोडेको थियो। क्यानाडा जान प्रोसेस गरेको उसले अब नजाने भनेर क्यान्सल गरेको बहाना बनाएको थियो। मलाई लागिरहेको थियो कि उसले कहिले पनि प्रोसेस गरेकै थिएन। मसँग बारम्बार झुट बोलेको रहेछ। यो राज खुल्दै गएपछि मलाई आत्मग्लानीले भित्रभित्रै पिरोल्न थाल्यो। कसैले बताउन सक्दिनथेँ। माइतीमा बाबा मम्मीले समेत भन्न सकिनँ। चिन्तै चिन्ताको बाटोले एक दिन चितासम्म पुर्याउँछ भने जस्तै म एक्कासी बिरामी परेँ। उसको आमा बाबा अस्ट्रेलिया घुम्न जाने तयारीमा हुनुहुन्थ्यो, तर त्यति बेला म बिरामी भएकाले छोडेर जानु भएन, धेरै ख्याल राख्नुभयो। यो अवस्थामा म निकै कुराहरू सोच्दथेँ। यति धेरै विशाल मन भएको आमा बाबुको छोरा त्यति धेरै निर्दयी कसरी हुन सक्छ? धेरै चेलीको घरको कहानीमा श्रीमानले धेरै माया गरे तापनि सासू ससुराबाट हेला मात्र भएको सुन्थे, तर मेरो ठ्याक्कै उल्टो भयो। यदि तिनै बाबा आमाले मलाई हेर्दैन थिए भने म यो सम्बन्धमा कतिन्जेल कसरी टिक्न सक्थेँ होला? म बिरामी पर्नुको कारण पनि चिन्ता नै थियो। भित्रभित्रै कलेजो खाएको थियो। रोग नदेखिए पनि चिन्ताको कीटाणु मेरो मानसपटलमा भाइरस जसरी नै खाइरहेको थियो। यो कुरा म कसैलाई बताउन सक्दिनथेँ, किनकि मैले रोजेको जुत्ताले खुट्टा दुखाइरहेको थियो। म नदुखे जसरी हिँडिरहेकी थिएँ। बाहिर हेर्दा मलाई प्रेम गरे जस्तो, ख्याल गरे जस्तो, भित्रभित्रै मलाई दबाब र प्रेमको अभावमा पिल्साइदिने मेरो श्रीमान। म घरभित्र मानसिक अत्याचारले, अझ भनौँ दबाबले पिल्सिरहेकी थिएँ। सबैभन्दा गाह्रो विषय यही त हुँदो रहेछ। बाहिर हेर्दा सुख, सयल, माया, ममता, भित्र अर्कै दुःख, पीडा, मौनताभित्र पिल्सिएको चित्कार, हाँसोभित्र लुकेको आँसु सेतीको नदी जस्तै थियो, लुकाउँदै बगिरहेको, कता कता दुखिरहेको। न उसलाई मेरो भावनाको कदर थियो, न त चाहनाको। आफ्नै श्रीमानसँग डर लाग्न थालेको थियो। एउटै बिस्तारामा डराएर सँगै निदाउनु मुस्किल थियो। उसले भर्खरै प्रेम गरेर सुमसुम्याउँदै गर्दा कतिबेला ती हातहरू मेरो गला दबाउन पुग्छन् भन्ने डर लाग्थ्यो। साइको बिरामी जस्तो उति नै खेर प्रेम, उति नै खेर रिसको आवेग। म उसको लागि खेलाउन बराबर थिएँ। मन लाग्दा अँगाल्छ, रिस उठ्दा मिल्क्याउँछ। यसरी नै चलिरहेको थियो मेरो जिन्दगीको घडी। एक दिन एक्कासी मेरो जिन्दगीमा फेरि नयाँ धड्कनुको आगमन भयो। मेरो गर्भमा अर्को प्राण बाँचिरहेको थाहा भयो। म गर्भवती भएकी थिएँ। एकातिर आमा बन्न लागेको खुसी, अर्कोतिर अन्धकार र लथालिङ्ग भविष्यको चिन्ता। म जति खुसी थिएँ आमा बन्न लागेकोमा, ऊ भने छोराको बाउ बन्छु कि छोरीको भन्ने विषयमा हराउन थालेछ। उसले चाहेको छोरा थियो, छोरी भएमा गर्भपतन गराउने उसको आफ्नो निर्णय थियो। सुनको पिन्जडाभित्र थुनिएकी म विवश थिएँ। पेटभित्र भर्खरै केही एक एक थोपा रगत सिन्चित भएर एकत्रित भएको मेरो प्राणको एक हिस्सा 3 महिनाको नहुँदै पापी लोग्नेले छोरी भए फाल्ने भनेर डाक्टरसँग सल्लाह गर्यो। तर भाग्यवश भनौँ क्यार, मेरो गर्भमा छोरो थियो। घरिघरि सोच्थेँ, ठिकै भयो, छोरी भएकी भए म जस्तै अभागी हुन्थे, पापी बाउको हातबाट दुनियाँ नदेखी समाप्त हुन्थे, म पापिनी आमा हुन्थेँ, जसको हत्या म चुपचाप गराउन बाध्य हुन्थेँ। जब मेरो गर्भमा छोरा भएको थाहा भयो, उसको खुसीको सीमा रहेन। जताततै आफू मर्द भएको साबित गरिरहेको थियो, आफू छोराको बाउ हुन लागेको भनेर। तर केही समयको खुसी रहेछ त्यो। खुसी धेरै समय टिकेन, किनकि म गर्भवती भए लगत्तै उसको बाहिरी बास हुन थाल्यो। रातभर अर्कैको साथमा मग्न हो। मेरो अवस्थाको कुनै मतलबै थिएन उसलाई। घरमा बास हुँदैन थियो। ऊ जति घरमा हुन्थ्यो उसको फोनमा अनेक केटीको फोन आउँथ्यो। आफ्नो कमाइ नहुँदा पनि बाआमालाई मेरो लागि भनेर मागेको पैसा बाहिर खर्च गर्थ्यो। होटल, रेस्टुरेन्ट र घुम्नको लागि खर्च गर्थ्यो। रातभर कमजोरी, चिन्ताको कारण केही पनि ठिक थिएन। कस्तो छ भनेर ऊ एकपटक पनि सोध्दैन थियो। जुन बेला मलाई उसको आवश्यकता थियो उसले कहिले पनि साथ दिएन। एक रात ऊ रक्सीले मातेर आएको थियो। रातभरि मेरै अघि पर स्त्रीसँग बोलेको घिनलाग्दो बोलीले मैले थोरै मात्र प्रश्न के गरेकी थिएँ, मलाई आफ्नो लात्तीले नराम्रोसँग कुट्यो। चिच्याउन पनि दिँदैनथ्यो। मुख थुनेर धम्की दिन्थ्यो। आवाज बाहिर निस्कियो कि मारिदिन्छु भन्थ्यो। मलाई त्यति बेला आफ्नो प्राणसँग खुब माया थियो, किनकि मसँगै अर्को प्राण पनि बाँचिरहेको थियो। त्यसैले मलाई बाँच्नु थियो, उसलाई बचाउनका लागि पनि। एउटा विवश आमालाई मृत्युदेखि त्यति बेला डरलाग्दो रहेछ जति बेला आफ्नो सन्तानले जीवन जिउन खोजिरहेको हुन्छ। आफ्नो सन्तानको जस्तो माया अरू केही नलाग्ने। ऊ जति जति पिट्छ म चुपचाप जोगिएर बस्थेँ। अब त यस्तो भान हुन्थ्यो, नआओस् ऊ मेरो नजिक, यहाँसम्म कि मेरो कोठामै नआओस्, घरमै नआओस्। जब घर बाहिर आएर बाइक रोकिन्थ्यो, मेरो धड्कन जोडले धड्किन्थ्यो। टुहुरो बच्ची जस्ती डराएर आफ्नै घरको झ्यालबाट पर्दा बन्द गर्थेँ, जबकि समय आफ्नो श्रीमान आएको खुसीमा भाग्दै गेटसम्म पुग्नुपर्ने थियो। उसले मदिरा पिएको बेला आफैले कुरा खुलाएको थियो। बिहे गर्नु अगाडि उसको बिहे भएको रहेछ अनि डिभोर्स पनि भएको रहेछ। कुलतले गर्दा रिहाब सेन्टरमा धेरै समय बसेको रहेछ। यो कुराले मलाई झन्झन डर लागेको थियो। झुटहरूले लुटेको जिन्दगी मेरो, म जालभित्र पसेको किरा भएकी थिएँ। फुत्किन कोसिस गर्दा गर्दै कति बेला प्राण जान्छ थाहा नभए जस्तो। एक दिन उसको आमालाई सोधेकी थिएँ, मलाई किन झुट बोलेको? तर उहाँले भन्नुभयो, छोराको जिद्दीले गर्दा यो कुरा लुकाउन बाध्य भयौँ। तिमीसँग बिहे नगरिदिए मर्छु भन्ने धम्की आएको थियो। कसको बाबा आमालाई सहन हुन्छ र आफ्नो छोराको मृत्यु? रिहाब सेन्टरमा बसेपछि अलि समय ठिक जस्तो देखिएकोले कोही सम्हाल्ने मान्छे भए त सबै ठिक होला कि भन्ने आशाले मसँग झुट बोलेर विवाह गरिदिएको बताए। यो सब सुनेर मलाई घरिघरि त स्वार्थको दुनियाँसँग रिस पनि उठ्यो, किनकि आफ्नो छोराको जिन्दगी बनाउने आशामा अर्काकी छोरीको जिन्दगी धरापमा पर्ने यो कस्तो अन्याय। उहाँहरूलाई आफ्नो छोराको जस्तो माया लाग्छ, त्यस्तै माया मेरा बाबा आमाले आफ्नी छोरीलाई पनि त गरेका थिए होलान्। यो कुरा किन सोचेनन्? फुल जस्तै हुर्काएकी छोरीलाई पत्थरको हातमा सुम्पिँदा मेरा बाआमालाई कति गाह्रो भएको होला। आखिर मन त सबैको हुन्छ। अब के गर्नु, जे हुनु त भइसक्यो, गुनासो कोसँग गर्नु? चित्त दुखाएर आफैसँग चित्त बुझाउनु पर्ने थियो। भर्खर 6 महिनाकी गर्भवती थिएँ म। त्यो दिन ऊ फेरि नसाले मात्तिएर आएको थियो। म भर्खरै सुत्ने तयारीमा थिएँ। थाहा थिएन उसलाई के भएको थियो। सुतिरहेकी मलाई एक्कासी झकझकायो। धेरै बेर कोल्टे फेर्दा फेर्दै बल्ल बल्ल निदाएकी म कति बेला गहिरो निन्द्रामा पुगेकी रहेछु। एक्कासी झसङ्ग भएँ। उसले अचानक चर्को आवाजमा राक्षसी रूपमा आइलाग्यो। आँखा रातो रातो लटपटिएको बोली। उसको रूप हेर्नै डरलाग्दो भएको थियो। अचानक मेरो माइती पक्षलाई गाली दियो र मलाई हुत्यायो। ठुलो पेटसँग कि म बत्तिँदै ढोकाको छेउमा पुगेर लडेँ। ऊ फेरि मैतिर आयो, हुत्तिएर खाउँला जस्तै गरी। म कसरी उठ्न सकेँ पत्तो पाइनँ। भाग्न खोजेँ। कोठाबाट निस्किन नपाउँदै मेरो घोक्रोमा समातेर सिँढीबाट तल धकेल्यो। म सिधै पल्टिएर तल पुगेँ। चिच्याएको सुनेर ससुरा बा र आमा उठ्नुभयो। उसलाई समातेर बाले रोक्नुभयो। सासु आमाले मलाई उठाउनुभयो। निधार र ओठमा काटेर भुइँ रगत तम्याउन थाल्यो। पेट दुखेर सहन गाह्रो, उठ्न सकिनँ। ससुराबाले जबरजस्ती धकेलेर उसलाई रुममा थुनिदिनु भयो अनि मलाई उठाएर सोफामा राख्नुभयो। मलमपट्टि गर्दै सासु आमा र बाबा धरधरी रुँदै मसँग माफी माग्दै हुनुहुन्थ्यो। राक्षस छोरासँग बिहे गरिदिएकोमा माफी माग्दै रोएको देखेर मलाई आफ्नो हालतभन्दा उहाँहरूको पश्चाताप देखेर दुःख लाग्न थाल्यो। केही बोलिनँ, तर हातगोडा थरथरी काम्यो। म आत्तिएँ, डराएँ। धेरै रोएर आँसु सकिएछ कि बग्न पनि छोड्यो। खै किन एक्कासी राक्षसी रूपमा आउँछ त्यो मान्छे, पत्तै थिएन। पेटमा हुर्किरहेको बच्चाको संसार पछि कस्तो होला?
सधैँ यस्तो वातावरणमा हुर्काउने होला कि, उसको मनस्थिति यस्तै वातावरणमा बित्ने हो कि, साह्रै डर लाग्थ्यो। म ठुली हुँदासम्म पनि रक्सी खाएको मान्छे टाढै देख्दा तर्किएर डराउँदै हिँड्थेँ, तर एउटै घरको छानामुनि एउटै बिस्तारामा जीवन बिताउन निकै कहाली लाग्दो जीवनमा पुगे झैँ भान हुन्थ्यो। आफ्नै सिन्दुर बोझ लागे झैँ, आफ्नै पोते घाँटीको पासो झैँ, आफ्नै चुरा हातको हतकडी झैँ जीवन बडो कठिनसँग चल्न थाल्यो। जबरजस्ती घिस्रिँदै चलाए झैँ, कसैले लतारे झैँ। जति जति गर्भको बच्चा धरतीमा आउने समय आउँथ्यो त्यति नै मलाई चिन्ताको विषय थियो। जन्मेपछि कुन वातावरणमा हुर्काउला यही पिर, राक्षसलाई बाउ भनेर चिनाउनु पर्छ त्यही पिर। एक दिन त्यही चिन्तामा छोरो जन्मियो। हस्पिटलमा भर्ना थिएँ। शरीरको कमजोरी, घरमा आफन्तहरू छोरा जन्मिएकोमा खुसियाली, छोरा जन्मिएपछि मर्द भएकोमा छाती फुलाउँदै कति दिनपछि ऊ छोराको मुहार हेर्न हस्पिटल आइपुगेको थियो। मेरो मन यतिसम्म मरेको थियो कि मैले चिन्दै नचिनु ऊ मेरो श्रीमान हो, छोरालाई चिनाउँदै नचिनाऊ ऊ तिम्रो बाउ हो। के गरौँ, समाज, परिवार, यताउता दुनियाँभरको कुरा, राक्षस आउँछ मेरो छोरा भन्दै गालामा चुम्छ, अरूको अगाडि मलाई हेर्छ र मुस्कुराउँछ, मानौ हामीबीच सब ठिकठाक छ। छोरालाई भेटेपछि न्वारन सकिन साथ ऊ घरबाट निस्किएको फर्किएर आएन। कहाँ छ के छ पत्तो छैन। कता कता हल्ला सुन्थे ऊ अर्कै केटीसँग बसेको छ, सम्बन्धमा छ, तर खासमा सत्य के हो थाहा थिएन। बाआमा उसको हरकतबाट आचित भएर होला सोध्न खोज्न छोडिसक्नु भएको थियो। म पनि ऊ आओस् नआओस् फरक पर्दैन थियो। छोराको मुख हेरेर दिन बित्न थाल्यो। बाउबिनै छोरा हुर्किन थाल्यो। छोराले बाबा भनेर आवाज निकाल्दा खुसी भएर सुनिदिने कोही पनि थिएन उसको। हजुरबाबा आमाले प्राणभन्दा बढी माया दिनुभयो। सायद मलाई त्यही प्रेमले बाँच्न सिकायो। लगभग 2 वर्ष बित्यो। त्यो घरमा छोरा हुर्किँदै गयो। बामे सर्नेदेखि तोते बोलीका शब्द, मिठा मिठा हरकत, सबै सबै कुराले मलाई श्रीमान बिना खुसी हुन सिकायो। 2 वर्षपछि प्रत्यक्ष उसलाई अरूसँगै देख्दा मेरो मन बुझाउन अझ गाह्रो पर्यो। उसलाई उसको बाबा आमाले घरमा आउन नदिए पनि नजर सामु उसको जोडी देखा परिरहन्थ्यो। उसको हरकत र असलियत मेरो बाबा मम्मीले थाहा भएपछि हामी जिउँदैछौँ तिम्रो लागि, सब गर्नको लागि फर्केर आऊ भन्नुहुन्थ्यो। मन बुझाउन गाह्रो भएपछि 2 वर्षको छोरा बोकेर म माइतीको शरणमा पुगेँ। मन परेर बिहे गरेको मान्छेले घात गरेर फर्किनु पर्दा, घरबार बिग्रिएर घरबार विहीन हुँदा जस्तो चिन्ता हामी छोरी मान्छेलाई अरू के हुन्थ्यो। घरबार बिग्रिएर छोरी माइत आउँदा आमा बाबालाई जस्तो चिन्ता अरू कसलाई हुन्थ्यो। श्रीमान बिना घरमा बस्न पनि नसकिने रहेछ। सिन्दुर पहिरिएर मात्र के गर्नु जसले जिम्मेवारी निभाउन सकेको छैन। मलाई अब बिस्तारै सिन्दुरसँग घृणा लाग्न थालेको थियो। छोरालाई एक्लै हुर्काउला र जीवनमा एक्लै सङ्घर्ष गरौँला बरु भन्ने सोच आएपछि मैले अन्त्यमा उसलाई सम्बन्ध विच्छेदको निर्णय सुनाएँ। ऊ अर्कैको भइसकेको थियो। जो मेरो थियो, जुन मान्छे मलाई हर हालतमा आफ्नो बनाउनु थियो, त्यो मान्छे अब फ्रीमा पनि चाहिएको थिएन मलाई। त्यसैले उसँग कुनै सम्पत्ति हक नजमाइकन सम्बन्ध विच्छेद गरिदिएँ। कसले सोचेको थियो र हिजो हाँस्दै रमाउँदै 7 जुनीसम्म सँगै बाँच्ने सपना देखेको मान्छेसँग छुट्टिन पाउँदा पनि जीवनको सबैभन्दा ठुलो जेल मुक्त भए जस्तो होला भनेर। हिजो प्रेम गर्दा दुनियाँभरको खुसी दिउँला भनेर बाचा गरेको मान्छेले कहिले नमेटिने दाग लगाइदिएला भनेर भोलिको दिन कसले देखेको हुँदो रहेछ र छोरीको भाग्य कसैले बुझ्न सक्दैन भन्थे। हो रहेछ, आज आभास हुँदै थियो। हिजोको दिन के थियो, आज के भयो, मेरो आँचलभरि दाग रह्यो। ऊ पुरुष थियो, मर्द साबित भयो। आज छोराको भविष्य बनाउने चाहनामा देश छोडेर परदेशमा छु। धेरै टाढा अधुरो सपना, खोटो भाग्य लिएर सङ्घर्ष गर्दैछु। कहाँ पुग्छु केही पनि थाहा छैन। तर आज मलाई मैले हतारमा बिहे गरेकोमा पछुतो छ। तर जुन निर्णय लिएँ ऊबाट छुट्टिन, त्यसमा कुनै पछुतो छैन। किनकि अत्याचार गर्नेहरूभन्दा ठुलो गल्ती अत्याचार सहनेको हुन्छ। घरभित्रै दबिएर मैले मेरो श्रीमानको अत्याचारलाई दबाउन खोजेकी थिएँ भने म जिउँदो रहन्थेँ कि रहन्न थिएँ होला।